गुन्जन इन्टरटेनमेन्ट प्रेजेन्ट्स प्रहलाद तिमल्सिनाको महक श्रृङ्खला 2 को विमोचनमा हामी छौँ। आज अलिकति साङ्गीतिक एल्बम विमोचन भएको कारणले गर्दा साङ्गीतिक तरिकाबाट नै कार्यक्रमको शुभारम्भ गरौँ भन्ने हामीले सोच बनाएका छौँ र आजको यस समारोहको प्रमुख अतिथिमा हुनुहुन्छ माननीय गृहमन्त्री राम बहादुर थापा बादलज्यू। म प्रमुख अतिथिको आसन ग्रहणका लागि यथास्थानमै अहिलेलाई हार्दिक आग्रह गर्छु। महकको सफलतापछि गुन्जन इन्टरटेनमेन्टले बजारमा ल्याएको थियो एल्बम महक र अहिले यो दोस्रो एल्बम पनि गुन्जन इन्टरटेनमेन्टले नै बजारमा ल्याउँदैछ। र महक 1 को सफलतापछि पार्श्व गायकको रूपमा चलचित्रमा उहाँका गीतहरू एकपछि अर्को गर्दै हिट हुन थाले र उहाँको यो सफलता पार्श्व गायनमा लोकप्रिय सङ्गीतकार वसन्त सापकोटासँग जोडिएपछि भयो। वसन्त सापकोटाजीसँग उहाँले गीत सङ्गीतमा जति सहकार्य गर्नुभयो प्राय सबै चर्चाका शिखरमा रहे, हिट भए, सुपरहिट भए। कहिलेकाहीँ त्यो जोडिनु पर्दो रहेछ। काम गर्ने मेहनत सबैसँग उति नै गरिएको हुन्छ, तर कहिलेकाहीँ ट्युनिङका कुरा गर्दा हिट सुपरहिट हुने भन्ने कुरा कहिलेकाहीँ त्यो लेखिएको हुँदो रहेछ र त्यो लेखिएको हिसाबमा कुरा गर्दा सबैभन्दा बढी जस वसन्त सापकोटाजीसँग भेटिएपछि भएको छ र एकपछि अर्को गर्दै दर्जनौँ गीतहरू, चलचित्रका गीतहरू प्रहलाद तिमल्सिनाजीले गाएका सुपरहिट हुन पुगे। र केही गीतका कुरा गर्दाखेरि गाला रातै गाला रातै, बट स्लोली स्लोली, तिम्रो फिगर कोका कोला, यी फिल्मका गीतहरू हुन्। यी चर्चाका शिखरमा रहे। यो सँगसँगै दर्जनौँ गीतहरू पनि छन् जुन चर्चामा आए। यस हिसाबमा फुर्सद मिल्यो कि गीत सङ्गीतमा प्रहलादजी लाग्नुहुन्छ। बुबा सीताराम तिमल्सिना, आमा रिता तिमल्सिनाको जेठो छोरो हुनुहुन्छ प्रहलाद तिमल्सिना र आज उहाँको यो दोस्रो एकल साङ्गीतिक उपहार महकको विमोचनमा हामी छौँ। यो एल्बमले पूर्ण सफलता पाओस्, किनकि एल्बम भन्ने बित्तिकै यो टिमवर्क हो, धेरैको सहभागिता साथ सहकार्य हुन्छ, सबैले सफलता प्राप्त गर्नु जरुरी छ, सबैको मेहनत उति नै छ। सफलताको शुभकामना स्वरूप जोरदार ताली प्रहलादजी र महकसँग जोडिनुहुने सबैका लागि। माननीय गृहमन्त्री राम बहादुर थापाज्यूबाट पानसमा दीप प्रज्वलित गरिँदै प्रविधिका हिसाबमा कुरा गर्दा म्युजिक भिडियो अहिले कुन स्तरमा कुन लेभलमा आइसकेको छ भनेर पनि आकलन गर्न सकिन्छ। आज हामीसँग शम्भूजीत बासकोटाज्यू यहीँ हुनुहुन्छ जसले म्युजिक भिडियोको सुरुवात गर्नुभयो। म सम्मान अभिव्यक्त गर्न चाहन्छु। आज गीत सङ्गीत भन्ने बित्तिकै म्युजिक भिडियो सँगै जोडिएर आउँछ। अब तीन निर्देशक कविराज गहतराज, नरेश वीर सिंह, हरि हुमागाई, तिनै व्यक्तित्वलाई बधाई छ। निकै राम्रो म्युजिक भिडियो, तिनवटा म्युजिक भिडियो हेर्न पायौँ। अब म कार्यक्रम ढिलो नगरिकन अगाडि बढाउँछु। आसन ग्रहण प्रमुख अतिथि माननीय गृहमन्त्री राम बहादुर थापा बादलज्यूलाई अब म माथि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक निवेदन गर्छु। साङ्गीतिक माहौलमा यहाँलाई भेट्न पाउँदा, प्रमुख अतिथिको रूपमा यहाँलाई पाउँदा हामी साह्रै खुसी छौँ। पुष्पगुच्छा र सलद्वारा प्रमुख अतिथि माननीय गृहमन्त्री राम बहादुर थापा बादलज्यूलाई यो सम्मान र स्वागत पनि महक एल्बम विमोचन समारोहमा।
पहिलो महक जसमा मेरो आफ्नो एकल सङ्गीत थियो र आजभन्दा 7 वर्ष अगाडि मेरो प्रहलाद भाइसँग भेटघाट भएको थियो र एउटा त्यो भेट यस्तो भेट थियो जुन भेट चाहिँ भाइ एउटा गीत गाउनको लागि आउनुभएको थियो, तर एउटा गीत गर्ने मान्छेले 10वटा गीत मसँग रेकर्ड गर्नुभयो र 10वटा गीत एउटा सङ्ग्रहित भयो र महक एल्बम हामीले आजभन्दा 6 वर्ष अगाडि यही थलोमा हामीले एल्बम विमोचन गरेका थियौँ र फेरि पनि एउटा संयोग जुड्यो र महक 2 पनि फेरि गुन्जन इन्टरटेनमेन्टले नै यसरी बजारमा ल्याउने सुअवसर प्राप्त गर्यो र यो अवसर प्राप्त गर्ने हामीलाई मौका दिनुभएकोमा भाइ प्रहलाद तिमिल्सिनालाई म धन्यवाद दिन चाहन्छु। र म मात्र होइन, यसमा मूर्धन्य गीतकार सङ्गीतकारहरूको यसमा अथक मेहनत खर्चिएको छ। र भाइलाई मैले एउटा कुरा भनेको थिएँ, भाइ मसँग मात्र काम गरेर हुँदैन, तपाईँले सबै सङ्गीतकारहरूसँग काम गर्नुहोस् ताकि जुन कारणले तपाईँको सबैसँग एउटा सम्बन्ध राम्रो बलियो बन्न सक्छ भनेर भाइलाई नै मैले सुझाएको थिएँ। त्यही सुझावलाई उहाँले मध्यनजर गरेर देशका होनहार व्यक्तित्वहरूसँग उहाँले काम गर्नुभयो र यो एल्बममा हामीले 3टा गीत पनि हेऱ्यौँ र उत्कृष्ट शैलीका गीतहरू र यो त झलक मात्र हामीले हेऱ्यौँ, तर यो गीत सुन्नलाई 10वटै गीत सुन्नुपर्छ।
दसवटै गीत सुनेर मनन गर्नुपर्छ र यसको बारेमा समीक्षकले पनि भन्नुहुनेछ। र म विशेष गरी म आफूलाई फेरि पनि भाग्यमानी सम्झेको छु। यो एल्बम हाम्रो संस्थाबाट, हाम्रो म्युजिक कम्पनीबाट यसरी यहाँहरूमाझ ल्याउन पाएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
महक।
र यहाँ पाल्नुभएका समस्त अतिथिहरू, मलाई माया गर्ने हुने कलाकर्मीहरू, सम्पूर्ण पत्रकार मित्रहरू यहाँ आइदिनु भएकोमा हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो बारेमा कति कुराहरू तपाईँहरूले थाहा पनि पाउनुभयो होला। यहाँ बोलेर समय खेर फाल्नुभन्दा म वक्ता होइन, एउटा गायक हो। त्यो हिसाबले आफ्नो गीतबाट नै आफ्नो कुराहरू भन्न चाहन्छु। धन्यवाद। यो गीत यही एल्बमको एक नम्बर, जसको शब्द डाक्टर कृष्णहरी बरालजीले लेख्नुभएको छ र सङ्गीत वरिष्ठ सङ्गीतकार शम्भूजीत बासकोटा सरले लेख्नुभएको छ।
तिमीलाई नभेट्यो कि भुल्छु सधैँ फेर्न, घाम आउँछ तिमीलाई हेर्न, जुन आउँछ हेर्न, आउँछ बतास लुकी लुकी अङ्गालोमा बेर्न, हो आउँछ बतास लुकी लुकी अङ्गालोमा बेर्न। के भनौँ खै म त झनै दिल भएको मान्छे, के भनौँ खै म त झनै दिल भएको मान्छे। ए ए ए ए माया, ए ए ए ए माया।
आजको यस विशेष समारोहमा मलाई सहभागी हुने अवसर दिनुभयो र यसको साथै म यो जुन आज यहाँ गीति एल्बमको यहाँ विमोचन भएको छ, यो गीति एल्बम महक कला र कृतिको दृष्टिकोणले र सृजनाको दृष्टिकोणले यो अत्यन्तै लोकप्रिय होस् जनताको बीचमा विश्वव्यापी रूपमा, र व्यावसायिक दृष्टिकोणले यसले सफलताको समृद्धिको यसले शिखर यसले छुन सकोस्, यो पनि म सँगसँगै शुभकामना दिन चाहन्छु। त्यस कारण जनताको सपना एउटा सुखको सपना हो, खुसीका गीतहरू गाउने उनीहरूको आकाङ्क्षा हो, उनीहरू हर्ष उल्लासमा नाच्ने उनीहरूको आकाङ्क्षा हो। त्यसकारणले तपाईँहरूको यो टिमले एउटा खुसीको एउटा समृद्धिको चाहिँ अझ नयाँ नयाँ चाहिँ एल्बमहरू, नयाँ नयाँ कृतिहरू चाहिँ जन्माउन सकोस् र देशको समृद्धि र विकासमा तपाईँहरूलाई अझ पनि यो क्षेत्रबाट, कलाको क्षेत्रबाट तपाईँहरूले यो राष्ट्रलाई अझ बढी योगदान तपाईँहरूले गर्नुहुनेछ भन्ने पनि म कामना गर्न चाहन्छु। र युवा गायक प्रहलाद तिमिल्सिनाका केही गीतहरू मैले सुने, देखेँ। हुन त अरू गीतहरू पनि मैले सुनेको छु उहाँको चाहिँ, र उहाँ एउटा प्रतिभाशाली गायक कलाकार हुनुहुन्छ र उहाँले राष्ट्रको चाहिँ विकासमा, राष्ट्रको कला र संस्कृतिको चाहिँ उत्थानमा चाहिँ उहाँको तर्फबाट अझ भविष्यमा थुप्रो योगदान होस् भन्ने पनि म अपेक्षा गर्दछु। र यो क्षेत्रमा पनि थुप्रै समस्याहरू छन्। यो क्षेत्रमा जो स्रष्टाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँको मार्गमा, उहाँहरूको चाहिँ विकासमा चाहिँ थुप्रै समस्याहरू पनि छन् र ती समस्याहरूमा एउटा ठुलो समस्या भनेको एउटा पाइरेसीको समस्या छ। र यहाँ जो स्रष्टाहरूले जो सृष्टि गर्नुहुन्छ त्यो आफ्नो श्रमको मूल्य पाउने, त्यो योगदानको सम्मान हुने अझै हुन सकेको छैन। अब गृह मन्त्रालयको तर्फबाट यस किसिमका बाधाहरू जुन किसिम यस क्षेत्रमा जुन भ्रष्टाचार छ, जुन यसमा कालोबजारी छ, तस्करी छ, यो दिशामा चाहिँ गृह मन्त्रालयको तर्फबाट तपाईँहरूको मार्गमा हुने चाहिँ बाधाहरूलाई, यसका चाहिँ शत्रुहरूलाई पन्छाउनुमा गृह मन्त्रालयको तर्फबाट चाहिँ सक्दो सहयोग हुनेछ भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
प्रहलाद तिमल्सिनाका गीतहरू हामीले धेरै अगाडिदेखि सुनेका छौँ, हुनसक्छ मानिसलाई नदेखेका हुन सक्छौँ। तिनै प्रहलाद तिमल्सिना जसले धेरै सुपरहिट आवाजहरू नेपाली सङ्गीत उद्योगमा छरिसकेका छन्, उनका गीतहरूमा मानिसहरू नाच्ने गर्छन्, गाउने गर्छन्। फेस्टिभल आयो कि चाडबाड, पार्टी, बिहे भोजमा प्रहलाद तिमल्सिनाका गीतमा नाच्छन्, रमाउँछन् मानिसहरू। तिनै प्रहलाद तिमल्सिना आज अर्को एल्बम लिएर हामी माझ आएका छन् र उनी यस कारणले पनि भाग्यमानी छन् कि नेपालका प्रतिष्ठित सङ्गीतकारहरू, गीतकारहरूको साथ उनले पाएका छन्। मैले भन्नुपर्छ, नरेशजीले पनि अघि भनिसक्नु भएको छ, शम्भूजीत बासकोटा जस्ता नेपाली सङ्गीतका त्यो उच्च तहका व्यक्तित्वको साथ उहाँले पाउनु भएको छ। त्यस्तै सुरेश अधिकारी, आलोकश्री, न्ह्यू बज्राचार्य, वसन्त सापकोटा, महेश खड्का, विकास चौधरी, आशिष अविरल जस्ता बजारमा चलिरहेका ख्यातिप्राप्त सङ्गीतकारहरूको उहाँले साथ पाउनुभएको छ। उहाँको चोइस यस अर्थमा पनि राम्रो छ कि उहाँले राम्रा कृति निकाल्न यस कारणले पनि सफल हुनुभएको छ। मैले सङ्गीतकारहरूको सङ्गीतको बारेमा गीतकारहरू यस्ता विशिष्ट प्रतिष्ठित गीतकारहरू हुनुहुन्छ, डाक्टर कृष्णहरी बराल, राजेन्द्र थापा, एसपी कोइराला जस्ता प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। त्यस्तै जीवन लुईटेल, निश्चल श्रेष्ठ जस्ता गीतकारहरूको गीत उहाँले पाउनुभएको छ। यस कारणले पनि यो एल्बमको एउटा छुट्टै किसिमको, एउटा पृथक किसिमको र एउटा मिठो एल्बम नेपाली सङ्गीत उद्योगले पाएको छ आजको दिनबाट।
सङ्गीतको महक राम्रो नाम छ। मैले सुने पहिलाको यो महक महकाउने व्यक्ति, महकलाई महकाउने व्यक्तिको रूपमा आलोक श्रीजीले एल्बम पहिला निकाल्नु भएको रहेछ गीत सङ्गीतसँगै, र एउटा राम्रो आवाजलाई नेपाली जनतामाझ, नेपाली श्रोतामाझ, नेपाली दर्शकमाझ, नेपाली सङ्गीत प्रेमीमाझ ल्याउनु भएको रहेछ। म आलोक श्रीजीलाई बधाई दिन चाहन्छु। त्यसपछि अवश्य अवस्थित चलचित्र क्षेत्र पुहारका हस्ती अहिले सङ्गीतकार वसन्त सापकोटा, उहाँले उहाँलाई मिठा मिठा गीतहरू गुवाएर एउटा चलचित्रमा पार्श्व सङ्गीतको उसमा पनि स्थापित गर्नुभएको छ। वसन्त भाइलाई पनि धेरै धेरै बधाई छ। र सँगै उहाँसँगै गीतकारज्यूहरू जो उहाँसँग वसन्तजीसँग राजेन्द्र थापाका गीतहरू, उहाँसँग आलोकश्रीजीसँग पनि कालीप्रसाद गीतहरू पनि रहेछ। अब मैले हेर्न पाइनँ र मैले सुनेको छु कि उसमा एउटा प्रहलाद भाइमा साङ्गीतिक इमान्दारी भनिन्छ। कस्तो हुन्छ भने प्रत्येक क्षेत्रमा इमान्दारी हुनुपर्छ। देश समृद्धि र विकासको कुरा हुन्छ, त्यसमा इमान्दारिता सबैतिर चाहिन्छ। गीत लेखनमा इमान्दारी चाहिन्छ, सङ्गीत सृजनामा इमान्दारिता चाहिन्छ, सबतिर इमान्दारिता हुनुपर्छ। इमान्दारिता भयो भने त्यसले एउटा कहीँ न कहीँ चुली छुन्छ भने जस्तो समेट भेट्टाउँछ जस्तो मलाई लाग्छ। र मैले यो महकमा पनि एउटा सङ्गीत गर्ने शुभ अवसर पाएँ, किनभने अहिलेको पुस्ताहरूमा पनि आफूलाई समर्पित गर्न पाउँदाखेरि आफूले गरेको सृजनाले एउटा केही बाटोहरू भेटाउँछन् कि भन्ने मैले लिएको छु। यसमा सङ्गीत गरेका सम्पूर्ण सङ्गीतकर्मी भाइहरूले अत्यन्तै मिठो सृजना गर्नुभएको छ। मलाई त डर पनि लागेको छ, मेरो गीत मैले पनि सृजना गर्नुपर्छ। अब पुस्ताहरू झन् झन् राम्रो गरिरहनु भएको छ। मेरो सङ्गीत कतिसम्म प्रहलादलाई सुट गर्छ कि गर्दैन जस्तो लागिरहेको थियो, तर उसको आवाजमा ले राम्रै यो गीतलाई चाहिँ राम्रोसँग गाइदिएकोमा म प्रहलादलाई पनि धन्यवाद दिन चाहन्छु। यसका गोपालजीले यसलाई चाहिँ म्युजिक एरेन्ज गर्नुभएको छ र शैलीजीले र कृष्ण भाइले राम्रो र उहाँ हाम्रो अर्को के अरे दुईजना गुन्जनमा रेकर्डिङ भएको चाहिँ रेकर्डिस्ट भाइले राम्रो गरिदिनु भएको छ।
र धन्यवाद दिन चाहन्छु। एउटा कुरा, सङ्गीतको यो माहौल अहिले संसारमा लम्बिँदैछ। भारतवर्षमा पनि सङ्गीतले नै, सङ्गीतकै कारण संसारमा देश अत्यन्त पहिचानयुक्त पहिचानमा पुगेको थियो। बलिउडका गीतहरू, सङ्गीतहरू ब्रिटिस शासनको बेला पनि, डाक्टर साहब यहीँ हुनुहुन्छ, ब्रिटिसकोले शासन गरेको बेला पनि ब्रिटिसहरूलाई ले हिन्दी गीतमा आफ्नो देशका गीतभन्दा नि हिन्दी उहाँहरूको त्यो सङ्गीतमा रमाउने गराउनु भएको थियो। त्यो।
अब बेसिकली मैले उसको बारेमा हामी जाउँ सिधै। प्रहलादको पहिलो महकमा मैले प्रहलादलाई चिनेको थिइनँ। आलोकश्रीको मेरो हाम्रो जमानामा दिलमा दिलमादेखिको आलोकश्रीको मेरो कम्बिनेसन भयो भने आलोकश्रीले के भन्नुभयो, ल सर आउनु पऱ्यो भने आएँ। यहाँ आएको प्रहलाद केटा फच्चे अघि हामी सबै बसेका थियौँ। प्रहलादलाई गाउनलाई अगाडि बोल्यो। उसले यसरी कन्फिडेन्टली गायो कि नामै नसुनेको मान्छेले उसको कन्फिडेन्स देखेर म छक्क परेर उसको बारेमा बोल्दैछु। बोलेको अहिले पनि मिल्न आयो। मैले के भनेको थिएँ भने स्कुलमा हाम्रो छोराछोरीहरू बच्चा बच्चा स्कुलमा पठाएको हुन्छौँ, स्कुलबाट फर्केर आइसकेपछि घरमा कोही आयो भने ए त्यो अङ्कललाई तैँले सुना पढेको त्यो नर्सरी राइम सुनाइदियो त भने उसले कन्फिडेन्टली हातमा ल्याएर नर्सरी राइम सुनाउँछ, एकदम कन्फिडेन्टली। प्रहलादले त्यसरी कन्फिडेन्टली बोल्यो। भोकल सिकाएको छैन भन्छ, शास्त्रीय सिकाएको छैन भन्छ है, तर उसले यस्तो कन्फिडेन्टली गाइदियो कि त्यसपछि हामीले त्यो कुरा उठाएको थियौँ। र अहिले आएर यत्रो समय भयो, तर पनि इन्ट्रेस्टिङ कुरा के भने उसको कन्फिडेन्स त अब त बढ्यो पनि, तर धेरैले थाहा नहुन सक्छ। ऊ जन्मेको चाहिँ सरस्वती प्रसाद हुनुपर्ने, व्यवसायले ऊ लक्ष्मी प्रसाद भइदियो। तर पनि उसले टाइम टाइममा अब उसले कुनै सिक्न जाँदैन, सिक्ने सर भन्छ, तर पनि अहिले पनि स्वर झन् झन् बढ्दै आएको छ। र हाम्रो प्रहलादसँग किन धेरै राम्रो कम्बिनेसन भयो भने पछि मैले एकताका कस्तो थियो नि फिल्मको 2-3 वर्षको अवधिमा एकताका अलिकति एउटा पुस्ता सुरेश हो महेशले अलिकति अलिकति कमजोर भएको बेलामा एकताका 2-3 वर्षमा सबै यस्तो मेजोरिटी अफ सुपरहिट चाहिँ नि वसन्त मेरो र प्रहलादको हुन खोजेको अवस्थामा प्रहलाद चाहिँ नि त्यो गाल रातैबाट अहिले मिलनमा मात्रै आएको देखाएको थिएँ मैले। यिनीहरूको टिमले गरेर हाम्रो दुईवटा मिलन म गाल ऊ र वसन्तको अलमोस्ट अब 80-90% सुपरहिट त्यो बेला हाम्रो थियो। अब अहिले प्याटर्न चेन्ज भयो। अब त्यो प्रहलादको विशेषतामा के भने भगवान्ले दिएको कस्तो हुन्छ भने हामीले कुनै बिउ ल्याएर घरमा कति दुःख गरेर किनेर ल्याएर बिउ रोपेर त्यो कस्तो कस्तो माटोमा हाल्दा पनि राम्रोसँग उम्रिँदैन नि। तर कोही कोही पिपल रुखहरू या बर पिपल कसैले दुःख नगरे पनि माथि डाँडामा उम्रिरहेको हुन्छ, आफै त्यसले उठ्छ। मलाई लाग्छ प्रहलाद त्यस्तै खालको कसैले केही विशेष खालको मल माटो पानी नदिए पनि उसको भगवान्ले दिएको चिजबाट ऊ पिपल रुख जस्तै कुनै पनि घरको ढुङ्गामा टुप्पामा या उसमा उम्रिसक्ने हो। अहिले उसले समय दिएको छैन, तै पनि समय दियो भने धेरै हुन्छ।